नमस्कार सम्पूर्णमा है, च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार। आज विशेष यो जुन हामीले तारबारे एउटा कार्य सुरु गरेको छौँ, यो चाहिँ धेरै दिन अगाडि नै हामीले मसिन मगाएको थियौँ र यो चाहिँ एउटा स्पेसल टाइप अफ मसिन हुँदो रहेछ, त्यो चाहिँ हामीले मगाएको थियौँ र आजदेखिको चाहिँ त्यो मसिनको ट्रायल रन सुरु गरेको छौँ। अन्त त्यो ट्रायल रनमा चाहिँ म स्वयं आफै पनि एकछिन गएर तार लाउने अन्त त्यो गर्ने एउटा काम गऱ्यौँ। र अब चाहिँ हामीले के सोचेको थियौँ भने धेरै अगाडिदेखिकै हाम्रो सोच थियो कि दार्जिलिङमा जति पनि यो तपाईँको एकदमै बिथोलिएर राखिएको तारहरू छ है, उहाँहरूलाई पनि, उहाँहरू जो तारसँग रिलेटेड हुनुहुन्छ केबलको दाजुभाइहरू, उहाँहरूलाई पनि बोलाएर मिटिङहरू गरेर हामीले उहाँहरूसँग एउटा उयो पनि राखेको छौँ, हामीले ग्रुप पनि बनाएको छौँ र उहाँहरूलाई बारम्बार हामीले भनेको भनेकै छौँ कि तारहरूलाई तपाईँहरूले सँगालेर राख्नुहोस्, किनभने विगतको दिनमा मैले चौरस्तामा स्वयं गएर तार पनि काटेकै हो र धेरै नै चौरस्तालाई त्यसले गर्दाखेरि हेल्प भयो। र त्यसरी नै अब पनि तार काट्ने गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ हामीले त्यो ग्रुप बनाएर उहाँहरूले आफै सँगाल्ने भन्नुभएको थियो। तर त्यो भन्दा भन्दै पनि यत्रो समय बित्दामै त्यसो नसँगालिँदाखेरि चाहिँ अब दार्जिलिङ म्युनिसिपालिटी आफै स्वयं फिल्डमा उत्रेर आफै सँगाल्ने नै गर्नुपर्ने रहेछ भनेपछि चाहिँ हामीले यो स्टार्ट गऱ्यौँ र आजदेखिको एउटा ट्रायल रन सुरु भएको हो। र यसरी नै यो मसिनको एउटा खुबी चाहिँ के रहेछ, विशेषता चाहिँ पहिला भनिदिउँ। तपाईँको त्यो मसिनले चाहिँ त्यो तार जति पनि ह्याङ भएको हुन्छ है, झुल्लिएको, त्यसलाई चाहिँ एकदमै स्ट्रेट गरेर टाइट गरिदिँदो रहेछ, ताकि त्यसले चाहिँ एउटा स्ट्रेट एउटा तपाईँको के भन्छ त्यसलाई युनिफर्मली त्यो तार प्लेस भएको देखिने क्या तपाईँको, त्यस्तो खालके मसिन रहेछ। र यसले जति सक्दो हामी सँगाल्छौँ यो तारहरूलाई। र इन फ्युचर अब तपाईँको सर्फेस डक्टिङ गरेर लाने पनि हामीले सोच राखेको थियौँ, तर सर्फेस डक्टिङ चाहिँ अलिकति साह्रो पर्ने भयो, किनभने अब जग्गा पनि छैन दार्जिलिङमा र फेरि त्यत्रो खन्नुपर्छ है, बाटोहरू खन्नु पर्यो, त्यसमा धेरै नै एक्सपेन्सिभ हुने हुनाले गर्दाखेरि यही अब तारहरूलाई यसरी सँगाल्ने र अरू चाहिँ तपाईँको जति पनि जग्गाहरू पाइन्छ त्यहाँनिर चाहिँ एरियल डक्टिङ गर्ने भन्ने क्या, तपाईँको एरियल कुनै हामीले एउटा मेकानिजम गरेर एउटै साथमा राखेर त्यो एउटा डिजाइनमा लाने, त्यो पनि हामीले प्रक्रिया अब चाँडै नै सुरु गर्छौँ पनि म दार्जिलिङ भन्न चाहन्छु दार्जिलिङका जनतालाई।
जस्तै अब अहिले दार्जिलिङ नगरपालिकाको पक्षबाट अब धेरैवटा यो ब्युटिफिकेसनमाथि है, दार्जिलिङ ब्युटिफिकेसनमाथि तपाईँहरूले काम गरिरहेको छ। र एकतर्फ तपाईँहरूले ब्युटिफिकेसनमाथि काम गरिरहेको छ, तारहरूले अब अलिकति यो ब्युटिफिकेसनमाथि अलिकति विरोध देखिरहेको छ भनौँ न। जुन चाहिँ डेड भएको लाइनहरूलाई अब अलिकति सँगाल्नु यो माथि पनि तपाईँहरूको के छ? किनभने अब आउने दिनहरूमा पनि अब जो जसले पनि अब लाइनहरू लाउँछ त्यसको लागि त अब निश्चय पनि अब म्युनिसिपालिटीले पर्मिसन दिनुपर्ने हुन्छ, के के त्यसको क्राइटेरिया?
यस्तो छ तपाईँको दार्जिलिङमा तपाईँको के भन्नु, हाम्रो लोकल शब्दमा भन्यो भने ल्याङफ्याङ ल्याङफ्याङ दार्जिलिङ है, अब विशेष यस्तो तारहरू रिलेटेड। र अब हामीले सँगाल्ने ट्राई गर्दैछौँ र गरेको पनि हौँ, तर जुन चाहिँ केबलका हाम्रो दाजुभाइहरूलाई पनि अपिल गर्छु म, केबल चलाएर बस्नुहुने है, जति पनि यो इन्टरनेटहरूको दाजुभाइ छ उहाँहरूलाई पनि बोलाएर हामीले मिटिङ गरेर ग्रुप बनाएर र उहाँहरूलाई पनि बारम्बार भनेकै हौँ यो कुरा कि तपाईँहरूले सँगालेर लानुपर्छ भनेर, किनभने फेरि हामीले डिक्टेटरसिप देखाए जस्तो पनि हुन्छ, अर्काको तार डङ्क डङ्क काटिदिनु पनि अप्ठ्यारो है, उहाँहरूको पनि एउटा व्यवसाय हो गरिखाने भाँडो, त्यही कारणले काटिदिनु पनि अप्ठ्यारो, त्यही कारणले उहाँहरूसँगै हामी टिम वर्कमा काम गर्दैछौँ र भविष्यमा पनि उहाँहरूसँग त्यसरी नै टिम वर्कमा काम गर्ने र जति पनि नयाँ तार लान्छ त्यो तार लाँदा डेड तारहरू जति पनि छ वायरहरू त्यो चाहिँ उहाँहरूले हटाइदिएको हुनुपर्छ भनेर उहाँहरूलाई पहिला पनि भनेकै हो र अहिले पनि अपिल गर्दैछु। र अगर डेड तारहरू हामीले भेट्यौँ भने चाहिँ हामी सबै निकालिदिन्छौँ।
म्याक्सिमम् अब अहिले बाटोतिर पनि अब डेड लाइनहरू नै अब झरिरहेको, झुन्डिरहेको, झोलिरहेको अवस्थामा देखिन्छ। धेरै अब त्यहाँनिर यातायात गर्ने यात्रुहरूले पनि है, त्यो नागरिकहरूले पनि कम्प्लेनहरू गर्दा गर्दै पनि यो माथि अब कारबाही हुन सकिरहेको छैन।
राइट, होइन यो इन्ट्रेस्टिङ हो, अब कारवाही गर्नु पनि मन त पर्छ नि, तर अब आफ्नै मान्छे हो है, आफ्नै भाइहरू दाजुहरू व्यवसाय गरेर खानुहुँदैछ र उहाँहरूलाई अब कारवाही गर्नु पनि अप्ठ्यारो।
तर उहाँहरूको पनि जिम्मेवारी त थियो नि है।
अब त्यही भन्न चाहेको मैले, उहाँहरूको जिम्मेवारी बनिन्छ। अगर तारलाई सँगालेर लानु हो भने जसले लाँदैछ उहाँहरूको जिम्मेवारी पनि अनिवार्य छ। अब हामीले एकदमै स्ट्रिक्ट गरेर गऱ्यौँ भने पनि उहाँहरूको आफ्नो एउटा जीविकामा हामीले हानिकारक एउटा उयो गर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले मैले जहिले पनि भन्छु हामी मिलेर गर्नुपर्छ। र यसपालि पनि अब यो मसिनहरू आएको छ, अब हामी मिलेर यो दार्जिलिङलाई दार्जिलिङ बनाउने है। र जति पनि हाम्रा जसले भ्लगहरू गर्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूले यो दार्जिलिङलाई दार्जिलिङ त देखाउनुहुन्छ, तर जब सँगालिँदै जान्छ त्यो पनि तपाईँहरूले देखाइदिनुहुन्छ भन्ने आशा पनि साच्दछु।
विशेष अब जुन तारहरू छ नि, जो अब त्यो डेड भएको लाइनहरू चाहिँ छोडिदिइराखेर नयाँ उहाँहरूले तानेर जान्छ नि, अब त्यो डेड लाइन चाहिँ उहाँहरूले सँगाल्ने काम अब अलिकति नगरेको पनि अलिकति देखिन्छ नि, अलिकति लापरवाही चाहिँ।
त्यही कारणले मैले अघि पनि भने तपाईँको क्या, हामीले टिम वर्कमा काम गर्नुपर्छ। उहाँहरूलाई हामीले एउटा ग्रुप बनाएको छौँ है, त्यो ग्रुपमा हामीले बारम्बार भन्छौँ तपाईँहरूले यसलाई डेड लाइनलाई हटाइदिनुहोस्, यसलाई सँगालिदिनुहोस् भनेर भन्छौँ। तर अब उहाँहरूले कति जग्गामा गरिदिनुहुन्छ, कति जग्गामा त्यतिकै छोडिदिनुहुन्छ। त्यही कारणले अब चाहिँ अब हाम्रोमा सामग्री पनि आयो र अब यहाँदेखिको चाहिँ हामी स्ट्रिक्टली यो जति पनि तारहरू छ, मैले अघि पनि भने डेड पाइप्सहरू, डेड यो कति वायरहरू हामी सबै सबै निकालेर अब दार्जिलिङलाई भरसक्दो वायरलेस र वायर फ्री गर्ने ट्राई गर्छौँ। धन्यवाद।